साथीहरू, हाम्रो दिदीबहिनीहरू यो हाम्रो खेतमा घुँगी खोज्न आउनुभएको छ। हेर्न आउनु न, भेटिन्छ। घुँगी खोज्न आउनु भएको छ। यो असाध्यै एकदमै राम्रो भिटामिन भएको चिज हो। यो खायो भने बल बुद्धि निरोगी भइन्छ र उहाँहरूले सायद यो घुँगी खाएर पनि होला एकदमै घाममा एकदमै हार्डवर्क गर्नुहुन्छ। यो एकदम राम्रो चिज हो। यो आजभोलि मधेसी भनौँ न थारू गाउँमा यसको रेस्टुरेन्टमा खाने बेच्ने पनि गर्छन्। कति रे बहिनी एक प्लेटलाई घोगी कति रे?
150।
100 रुपियाँ, 150 रुपियाँ प्लेट बेच्छन्। र अनि किन्न पऱ्यो भने
120।
ए बजारमा किन्न पर्ने 120 घोगी। घोगी पकाउने तरिका पनि अलि अर्कै छ। पहिला घोगी टिप्नुपर्छ, त्यसपछि यसलाई पिठोमा डुबाउने अनि यसलाई पिठो खान्छ। पिठो खाएपछि अनि भित्रको यो माटोहरू यसले हग्छ अनि त्यसलाई भोलि बिहान झिकेर अनि माथिको टुप्पोलाई प्वाल पारेर भुटेर अनि माथिबाट तानेपछि तलको प्वालबाट सास भनौँ न हावा गएर मजाले माथिलाई सुरुप सुरुप आउँछ। हजुरहरूको घर कहाँ हो नि दिदीबहिनीहरू? ए सीमानगर हो। सीमानगरभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
त्यही बस्नु।
ए तपाईँहरूले यहाँ देख्नुभयो होला धानमा हुनुहुन्छ उहाँहरू। धानमा पानी छ 1 फिट जति। तपाईँहरूले सोच्नुभयो होला उहाँले धान गोडिराख्नु भएको छ, सीमा के अरे धानको घाँस फालिराख्नु भएको छ भने तपाईँले त्यस्तो सोच्नु भएको छ भने त्यो गलत सोचिराख्नु भएको छ। किन भन्दा उहाँहरू घोङ्गी टिप्न आउनु भएको छ। घोङ्गी भनेको तपाईँको पहाडको यासा गुम्बा जस्तै भिटामिन हुने हो, एकदमै भिटामिन र दबाई पनि हुन्छ। धेरै कुराहरूको रोग फाल्छ यसले। कति टिप्नुभयो? होइन टिप्दाखेरि चाहिँ अलिअलि होला जस्तो छ कि छैन बहिनी? दुःख मात्रै होला जस्तो छ? ए छ। ल हेर्नुहोस्, आजभन्दा पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ ओम भाइले टिपेको। यहाँ दिदीबहिनीहरू आउनु भएको छ यहाँ सीमानगरबाट। सीमानगरभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो हजुरहरू?
काम गर्ने त्यही
होइन सीमानगर पहिला त्यहाँ बस्ती हुनुभन्दा पहिला के?
दाङ हो।
ए दाङ हो। ए उहाँ तपाईँको मान्छे हुनुहुन्छ? ल हेर्नुहोस् यहाँ खै देखाइदिनु त बहिनी, कति टिप्नुभयो? खै देखाइदिनु त, खै देखाइदिनु त, कति टिप्नुभयो? ए हेर्नुहोस् त, यस्तो एकछिन है, यस्तो टिपिराख्नु भएको छ। यसलाई किन्ने भने कति महँगो पर्छ। यहाँ अलिकति दुःख गरेर यस्तो खाना भयो नि। यसलाई अब मसला हाल्यो भने कति मिठो हुन्छ। हेर्नुहोस् त, उहाँले मजाले घोङ्गी टिप्नु भएको छ। यो हाम्रो खेतमा आएर यस्तै अलिकति यस्तै पाउने यस्तै हो कि अलिकति दुःख गर्नुपर्छ कि यस्तै ठिकै ठिकै हो? बहिनी यस्तै हो? अनि होइन कोही कोही ठाउँमा अलि बाक्लै हुन्छ कि यस्तै हो तरिका? घोङ्गी ल हेर्नुहोस् यहाँ बहिनीले यसलाई आज खानुहुन्छ भोलि खाने? भोलि? आज साँझ गएर पिठो हाल्ने के गर्ने होला होइन, अनि यसले हग्छ अनि भोलि खाने। ल है घोङ्गी। तपाईँहरू किन यहीँ मात्रै आउनुभयो? अरू खेतमा अलिक पल्तिर हुँदैन कि यो अलिक खाल्टो भएर यसमा बढी हुन्छ? हजुर होइन, जस्तो ऊ माथि पनि खेत छ नि त, त्यहाँ जानुहुन्न। अनि अलि यो खाल्टो भएको भएर यसमा बढी घोङ्गी हुने हो कि कस्तो भन्न खोजेको?
कहीँ जाने हुन्छ बहिनी।
यहाँ मजाले घोङ्गी टिपिरहनु भएको छ।
यसो छाउनीमा ढुङ्गा यस्तो साह्रो साह्रो हुन्छ। टप्प टिप्दै हाल्दै टप्प टिप्दै हाल्दै। खै यता यता आयो नि त, हात यसो गर्नु त। ल हस्, ल है यहाँ बहिनी हुन्छ। हजुरको नाम के हो नि बहिनी?
मेरो सीता कुमारी चौधरी।
हजुर
सीता कुमारी चौधरी।
ए चौधरी हुनुहुन्छ, सीता कुमार चौधरी।
चौधरी।
हस्, सबै चौधरी हुन् कि के हुन् नि उहाँ अरू दिदीभाइ?
चौधरी।
ए ल हेर्नुहोस् त, उहाँ मजाले घोप्टी परेर घोगी खोज्नु भएको छ। अनि चौधरीको पनि त्यहाँभित्र अरू अरू जात हुन्छ बहिनी?
हजुर।
चौधरीभित्र पनि अरू अरू जात हुन्छन्
हाम्रो
त्यहाँभित्रकै? अरू अरू चौधरी हाम्रो मगरको पुन थापा भने जस्तो चौधरीभित्र नै हुन्छ अरू अरू? थाहा भएन तपाईँलाई। भेटेछ बहिनी? अगाडि बहिनी भेटेछ? भेटेछ? यहाँ सीमानगरबाट चौधरी बहिनीहरू आउनुभएको छ घोगीको तलासमा। आज साँझ घोगी खाएर, घोगी भोलि बिहान खाएर आफ्नो बुढालाई बच्चालाई खुसी बनाएर भित्रको रोगहरू फालेर। हजुरको नाम नि बहिनी? हजुर रुबी चौधरी।
रोबी।
ल यहाँ रुबी चौधरी। तपाईँले सोचे जस्तै भेटाउनु भएको छ कि अलिक कम्ती भेटाउनु भएको छ?
त्यस्तै सम्म।
यस्तै हो? ए ल ल ल है। यहाँ घोगी टिप्नु भएको छ चौधरी। तिनजना चारजना चौधरी बहिनी आउनुभएको छ सीमानगरदेखि। यो त्यसै खेर फाल्नुभन्दा आएर खाएको राम्रो। योभन्दा पहिला नै आउनुभएको थियो कि? अनि तपाईँलाई कसले यहाँ छ यस्तोमा पाइन्छ अनि यहाँ घोगी टिप्नु दिन्छ भनेर कसले भन्यो? ल हेर्नु त, उहाँहरू घोगी टिप्न आउनुभएको छ। यस्तै गरेर मेरो दिदी पनि च्याउ टिप्न जानुहुन्छ जङ्गलमा। त्यति फरक त्यही हो, उहाँले च्याउ टिप्नुहुन्छ, उहाँले घोगी टिप्नुहुन्छ। ल हेर्नुहोस् त, कता फोन छट्टै पानीमा डुब्ने गरी।
रोड्नु होला नि फेरि।
अँ ल हेर्नुहोस् यहाँ हेर्नु कि यस्तरी घोगी टिप्नु भएको छ यस्तरी।
यी गोली।
अँ ल ल
नै बताइछु मैले।
अँ खै देखाइदिनु त। यति एक पाउ जति भइसकेको छ। अहिले उहाँले अझ 3 पाउ भयो भने जानुहुन्छ घर। 1 किलो बनायो भने चारजनाको एक किलो भइसक्यो होला। चारजनाको जोड्ने भने कि। खै तपाईँको कति भयो देखाउनु त यसो। ए उहाँको त एक पाउभन्दा बढी भएछ। एक पाउभन्दा धेरै भएछ तपाईँको। खै त हेर्नु तपाईँको, खै बहिनी हेरौँ कति भयो तपाईँको।
छैन मेरो।
खै ए तपाईँ थोरै रहेछ, तपाईँ त अलिक लेजी रहेछ।
ए खरै छ।
यिनको सबभन्दा धेरै यिनको छ। यिनी धेरै बाटो रहेछन्। मेरो दिदी पनि यस्तै गरेर च्याउ टिप्न जानुहुन्छ जङ्गलमा। ल हेर्नुहोस् घोगी। उहाँ फेरि उहाँको श्रीमान हो कि को हुनुहुन्छ, चौकीदार फेरि उहाँहरूलाई सुरक्षा दिएको होला नि। ल है ल है, हाम्रो चौधरी बहिनीहरू यहाँ। यो घोगीले तपाईँको जडीबुटीको काम पनि गर्छ, अनि यासा गुम्बाको काम पनि गर्छ, भेगराको काम पनि गर्छ। एकदमै मल्टिपर्पज हो यो एकदमै। चौधरीमा र थारूमा के फरक छ? एउटै हो? ए चौधरी थारू बिहा गरेर मिल्छ? हजुर मिल्छ। ए अनि चौधरी चौधरी मिल्छ मिल्दैन? ए ल मेरो भिडियो 10 मिनटको भयो। यहाँ हेर्नुहोस् है,